श्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। आमेन। हामी आज र यो आउँदो केही हप्तासम्म मण्डली, परमेश्वरको मण्डली चाहिँ के हो भन्ने विषय लिएर हामी अध्ययन गर्नेछौँ। मैले विगत दिनहरूमा एउटा स्थानीय मण्डली के हो, त्यो मण्डलीमा तपाईँको जिम्मेवार के छ र त्यो मण्डलीमा तपाईँ किन जानुपर्छ भन्ने कुरा मैले पहिले तपाईँहरूलाई सिकाउँदै आएको छु। तर यसपालि चाहिँ म तपाईँलाई खास प्रभुको मण्डली चाहिँ के हो त, यसको अर्थ चाहिँ के हो भन्ने कुरा हामी अलिकति अध्ययन गर्नेछौँ। आउनुहोस्, हामी एफिसी 1:22 पदलाई हेर्नेछौँ र कसैले एफिसी 5 अध्यायलाई पनि खोलिराखिदिनुहोस्। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाउनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। एफिसी 5 अध्यायको 25 पदलाई पनि हामी पढ्नेछौँ, 25 र 32 पदलाई। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। अनि 32 पदमा पनि यसरी लेखिएको छ, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। बाइबलमा मण्डली र ख्रीष्टको सम्बन्धलाई चाहिँ एउटा पति र पत्नीको रूप जस्तै, पति र पत्नीको जस्तै एउटा सम्बन्ध दिएको छ। अनि बाइबलले बताएको छ ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। के अरे? मण्डलीको शिर। अनि मण्डली यीशु ख्रीष्टको शरीर हो भनेर बाइबलले बताएको छ। अब हामीले चर्च भन्ने बित्तिकै संसारको परिभाषामा संसारले के बुझेको छ भनेदेखि चाहिँ चर्च भन्ने बित्तिकै हामी के देख्छौँ? तपाईँको चर्च भन्ने बित्तिकै तपाईँको दिमागमा के पस्यो? एउटा घर अनि त्यो माथि क्रुस राखेको एउटा मन्दिर जस्तो तपाईँले देख्नुहुन्छ चर्च भन्ने बित्तिकै। है, हाम्रो नेपाली भाषामा मण्डली भनिन्छ, इङ्ग्लिसमा चर्च भनिन्छ, तर खासमा चाहिँ मण्डली भनेको चाहिँ इँटा, सिमेन्ट, काठ पातले, है, काँटीले, फलामले बनिएको घर होइन। फेरि सुन्नुहोस् है, मण्डली भनेको चाहिँ काठ पात, इँटा, सिमेन्टले, फलामले, स्टिलले बनिएको घर या त भवन होइन। हाम्रो यो भवन जो छ, यो जुन कोठा छ, यो मण्डली होइन। खास मण्डली चाहिँ तपाईँ हो है। जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुनुहुन्छ, म तिनीहरूको माझमा हुनेछु भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। यस कारणले गर्दाखेरि यो बिल्डिङ चाहिँ मण्डली नभएर मण्डली चाहिँ को अरे? तपाईँ। सबैले भन्नुहोस्, म मण्डली हुँ भन्नुहोस्। वास्तवमा के अरे मण्डली चाहिँ मानिसले बनिएको हुन्छ। यस कारणले गर्दाखेरि हामी भेला भएर सेवा गर्ने भवन या त सेवा गर्ने कोठा चाहिँ मण्डली होइन, तर मण्डली चाहिँ त्यो व्यक्ति हो जसले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ। मण्डली भनेको चाहिँ युनानी भाषामा चाहिँ एक्लेसिया भन्ने शब्दबाट निकालिएको हो है। एक्लेसिया भनेको शब्दबाट निकालेको। अनि यसको अर्थ चाहिँ के हो भने चाहिँ बोलाइएकाहरू है। एक्लेसिया, सबैले भन्नुहोस् एक्लेसिया भनेर। एक्लेसिया भन्ने शब्द युनानी भाषाबाट निस्किएको मण्डली हो। यसको अर्थ चाहिँ बोलाएका झुन्डहरू। अनि बाइबलमा जहाँ जहाँ मण्डली भन्ने शब्द प्रयोग गरिएको छ त्यहाँ त्यहाँ चाहिँ के देखाएको छ भने चाहिँ मण्डलीको एउटा घर भवन नभएर एउटा विश्वासीलाई देखाएको छ। अबदेखि तपाईँले बुझ्नुहोस्, मण्डली भनेको चाहिँ के अरे? हामीहरू हौँ जसले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ। हामी मण्डली हौँ।
बाइबलले चाहिँ मण्डलीलाई तीन प्रकारले वर्णन गरिएको छ। सबैभन्दा पहिलो चाहिँ यीशु ख्रीष्टको देहको रूपमा है भेला भएका झुन्डलाई या त समूहलाई चाहिँ बाइबलले मण्डली भनेको छ। भन्नुको मतलब एक नम्बरमा चाहिँ बाइबलमा के बताएको छ भने चाहिँ जहाँ जहाँ नयाँ जन्म पाएका विश्वासीहरू परमेश्वरलाई आत्मा र सत्यतामा पुज्नको निम्ति एक ठाउँमा भेला हुन्छ, त्यो झुन्डलाई चाहिँ मण्डली भनेर भनिएको छ। मत्ती रचित सुसमाचार 18:20 पदमा लेखिएको छ, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म तिनीहरूको माझमा हुनेछु भनेर। अनि पहिलो कोरिन्थी 1:2 र दोस्रो कोरिन्थी 1:1 र गलाती 1:1-2, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिन योग्यको छैन, किनभने परमेश्वरको मण्डलीलाई खेदो गरे भनेको चाहिँ परमेश्वरको मण्डलीलाई चाहिँ त्यहाँ बताएको छ। व्यक्तिगत विश्वासीहरूलाई पावलले खेदो गरिएको थियो अनि ती विश्वासीहरूलाई पनि त्यहाँ देखाएको छ। तेस्रो नम्बरमा अथवा अन्तमा चाहिँ येशू ख्रीष्टलाई मुक्तिदाता भनी विश्वास गर्ने विश्वव्यापी झुन्डलाई पनि विश्वव्यापी मण्डली भनेर चिनिन्छ या त भनिन्छ। एउटा अर्को मण्डलीलाई, जुन मण्डलीलाई येशू ख्रीष्ट लिनको निम्ति आउनु हुँदैछ, त्यो चाहिँ हो विश्वव्यापी मण्डली। अघि पास्टर है डाक्टर पार्क यहाँ आएर तपाईँलाई यीशुको विषयमा बताएर जानुभयो। विश्वव्यापी रूपमा चाहिँ उहाँ पनि हाम्रो मण्डलीको सदस्य हुनुहुन्छ। विश्वव्यापी मण्डली भनेको चाहिँ के हो भने चाहिँ सारा संसारमा भएका मानिसहरू जसले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, उनीहरू चाहिँ एउटा विश्वव्यापी मण्डलीको अङ्गहरू हुन्। उनीहरूलाई विश्वव्यापी मण्डली भनिन्छ। अनि त्यो मण्डली चाहिँ, जुन मण्डली चाहिँ मत्ती रचित सुसमाचार 16 अध्यायको 18 पदमा यीशु ख्रीष्टले भन्नुभयो, म मेरो आफ्नो मण्डली खडा गर्नेछु, स्थापित गर्नेछु भनेर यीशु ख्रीष्टले भन्नुभयो। त्यो मण्डली चाहिँ विश्वव्यापी मण्डली भनिन्छ। आज चाइनामा भएको विश्वासीहरू जति पनि छन् तिनीहरू पनि विश्वव्यापी मण्डलीको सदस्य। हामी संसारमा भएको हरेक विश्वासीहरू जसले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेका छन्, तिनीहरू हामी सबै त्यही मण्डलीका भागहरू हौँ। विश्वव्यापी मण्डलीको दुई किसिमको मण्डली छ। अब खासमा भनौँ भनेदेखि तीन किसिमको। एक चाहिँ हामी व्यक्तिगत मण्डली, एक एक व्यक्तिगत मानिसहरू भनौँ एक एक मण्डली। दोस्रो एउटा स्थानीय मण्डली भनिन्छ, जहाँ चाहिँ विश्वासीहरू भेला भएर एक ठाउँमा सेवा गर्ने त्यो झुन्डलाई पनि स्थानीय मण्डली भनिन्छ, जो चाहिँ अहिले हामी भेला भएर इमानुएल इन्टरनेसनल चर्चका मण्डली छ। सबै एक ठाउँमा सेवा गर्दा के हुन्थ्यो र? त्यो कुरा सुन्दाखेरि राम्रै हो, ठिकै हो, तर जब त्यो कुरालाई प्र्याक्टिकलमा ल्याउँदाखेरि आज जर्जियामा भएको 14वटा मण्डली एकै ठाउँमा आएर सेवा गर्नु भ्याउँदैन। कतिको टाइम मिल्दैन, कतिको के मिल्दैन, कतिको के मिल्दैन, कतिको गर्ने तरिका मिल्दैन, कतिको के गर्दा मिल्दैन। तर भ्याउनेहरू सक्नेहरू एक ठाउँमा आएर भेला भएर सेवा गर्ने झुन्डलाई चाहिँ स्थानीय मण्डली भनिन्छ। र अब म तपाईँलाई भन्न चाहन्छु, के भन्न चाहन्छु भने चाहिँ हामी बेग्ला बेग्लै मण्डलीमा सेवा सङ्गति गर्नु गए तापनि हाम्रो चाहिँ विश्वव्यापी मण्डलीको सदस्यहरू हौँ। हामी एउटै मण्डली हो, हामी सबैजना, सबै है जसले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ। यसको मतलब अब सबै क्रिस्चियनहरू एउटै रहेछ नि त। क्रिस्चियनहरू भन्ने बित्तिकै भन्ने होइन। आज कतिजनाले म क्रिस्चियन हुँ भनेर पनि उनीहरूले यीशु ख्रीष्टलाई इन्कार गरेको छ। जस्तो भयो मर्मन भयो, जेहोवा विटनेस भयो, यस्तो मण्डलीहरू चाहिँ फेरि त्यो मण्डलीहरू चाहिँ हाम्रो मण्डलीको हिस्सा होइन। जसले यीशु ख्रीष्टलाई तल्लो दर्जामा राख्छ, जसले यीशु ख्रीष्ट जो क्रुसमा मर्नुभयो, हाम्रो लागि मर्नुभयो, हाम्रो पापको लेखा उहाँले तिरिदिनु भयो, उहाँलाई नै नमान्ने मण्डलीलाई चाहिँ हाम्रो मण्डलीको भाग भनेर भन्नु सक्दैनौँ हामी। उदाहरणको लागि क्याथोलिजम, क्याथोलिक हाम्रो मण्डली होइन, उनीहरू हामी एउटै होइन। किनभनेदेखि क्याथोलिकले यीशुलाई मान्नुको साटो मरियमलाई मान्छ।
अब बाइबलमा कहीँ पनि लेखेको छैन मरियम चाहिँ उद्धारकर्ता हो भनेर। उनीहरूले पिता परमेश्वरलाई प्रार्थना गर्नुको साटो मरियमलाई प्रार्थना गर्ने गर्छ। उनीहरू हाम्रो मण्डलीको हिस्सा होइन। जसो मर्मन भनौँ, उनीहरूले चर्च नै भन्छ, बाइबल नै पढ्छ, सबै कुरा गर्छ, तर आज उनीहरू हाम्रो मण्डलीको हिस्सा होइन। किन भनेदेखि उनीहरूले यीशु ख्रिस्टलाई जतिको चाहिँ उनीहरूले जोसेफ स्मिथलाई मान्ने गर्छ, जो चाहिँ एउटा व्यक्ति मात्र थियो, एउटा मानिस थियो, जसलाई चाहिँ भिडले हिर्काएर जेलमा मारेको थियो जोसेफ स्मिथ। अनि उसले लेखेको लेखहरूमा कुनै पनि प्रमाण जोसेफ स्मिथ चाहिँ परमेश्वर हो भनेर। त्यसरी नै आज धेरै किसिमको कोरियातिर धेरै किसिमको झुटा शिक्षाको योहरू निस्केको रहेछ। मिस्टर मुङ अरे कुनै के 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 भन्ने थुप्रो रहेछ। तिनीहरू चाहिँ हाम्रो मण्डलीको हिस्सा होइन। किन भनेदेखि उनीहरूले चाहिँ यीशु ख्रिस्टलाई भन्दा बेसी चाहिँ उनीहरूको त्यो गुरुलाई बेसी उनीहरूले प्राथमिकता दिएको कारणले गर्दाखेरि उनीहरू हाम्रो मण्डलीको होइन। यसैले गर्दाखेरि प्रिय विश्वासीहरू, इमानुएल इन्टरनेसनल चर्चका विश्वासीहरू, म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने, यदि तपाईँको घरमा त्यो पर्चाहरू लिएर आएको हुन्छ, नक्साहरू भएको पर्चाहरू आएर हामी पनि क्रिस्चियन नै हौँ भनेर तपाईँलाई दिँदैछ भनेदेखि त्यो तपाईँले नथाप्नुहोस्। त्यो झुटा शिक्षा हो, त्यो जेहोवा विटनेस हो या त उनीहरू मर्मन हो। जेहोवा विटनेसले चाहिँ यीशुलाई मान्दैन, पितालाई मात्रै मान्छ। याद राख्नुहोस्, हाम्रो मण्डलीहरूमा धेरैको घरमा म त्यो प्रचार देख्ने गर्छु। त्यो तपाईँले नथाप्नुहोस्, भन्नुहोस् हामी क्रिस्चियन हो, हामीलाई नदिनुहोस्, हिन्दूहरूलाई गएर दिनुहोस् भन्नुहोस् तपाईँले। किनभने त्यो जेहोवा विटनेसहरूले चाहिँ यीशुलाई मान्दैन, तिनीहरूले पिता परमेश्वरलाई मात्रै मान्छु भनेर उनीहरूले भन्ने गर्छन्। तर हामी त्रिएक परमेश्वरलाई मान्छौँ, किनभनेदेखि पिता, पुत्र र पवित्र आत्मा तिनटालाई हामी एउटै किसिमले मान्छौँ। अब त्यसको विषयमा म अलिकति तपाईँलाई भन्नुपर्दाखेरि के छ भने चाहिँ, म एउटा व्यक्ति हुँ है, सिलास भन्ने बित्तिकै म एउटा व्यक्ति, तर मेरो आत्मा पनि छ, मेरो प्राण पनि छ, अनि मेरो शरीर पनि छ। मेरो प्राण सिलासको प्राण बेग्लै, के अरे शरीर बेग्लै, आत्मा बेग्लै छुटाउन सक्छ? सक्दैन नि। तर मेरो प्राणको काम बेग्लै छ, मेरो शरीरको काम बेग्लै छ, अनि मेरो आत्माको काम बेग्लै छ। मेरो आत्माले आत्मिक संसारसँग मैले सम्पर्क राख्छु, मेरो शरीरले यो भौतिक संसारसँग म सम्पर्क गर्ने गर्छु, अनि मेरो प्राणले म सोच्ने, मेरोमा इमोसन, मेरोमा भावना छ मेरो प्राणद्वारा। म तीन व्यक्ति त होइन नि त। त्यसरी नै पिता परमेश्वर, पुत्र यीशु ख्रिस्ट र पवित्र आत्माको एकै हुनुहुन्छ उहाँहरू, तर उहाँहरूको कार्यहरू बेग्लै बेग्लै तीन प्रकारको छ। त्यो कुरालाई तपाईँले याद गरिराख्नुहोस्। जेहोवा विटनेसहरू आएर तपाईँले प्रचार गर्यो भनेदेखि चाहिँ अब बाइबल अनुसार मण्डली भनेको के हो त? अघि नै मैले भने तपाईँलाई, हामी बोलाइएकाहरू हौँ। संसार अन्धकारको शक्तिदेखि हामीलाई गजबको ज्योतिको राज्यमा हामीलाई बोलाएकाहरू हौँ हामी मण्डली। यहाँ एक नम्बर पोइन्टमा के लेखिएको छ भने चाहिँ परमेश्वरको अथवा यीशु ख्रिस्टको रगतले किनिएको बगाल। हामी प्रेरित 20:28 पदमा हामी के पाउँछौँ भने चाहिँ परमेश्वरको बगालको हेरचाह गर भनेर मण्डलीको एल्डरहरूलाई चाहिँ पावलले भनेको कुरा हामी बाइबलमा पाउँछौँ। पहिलो पत्रुस 5:2 पदमा पनि यसरी लेखिएको छ कि तिमीहरूको अधीनमा रहेको तिमीहरूको बगालको हेरचाह गर भनेर पत्रुसले लेखेको पत्रीमा लेखेको छ। हामी चाहिँ मण्डली भनेको चाहिँ यीशु ख्रिस्टको रगतले किनिएको उहाँको बगाल भेडाहरू, धेरै भेडाहरू मिलेर के हुन्छ? बगाल हुन्छ। अनि हामी चाहिँ भेडाहरू हौँ। अनि एफिसी 5:26 देखि 32 अघि हामीले जो हेरेका थियौँ त्यसमा पनि के लेखिएको छ भने चाहिँ हामीलाई चाहिँ मण्डलीलाई चाहिँ परमेश्वरको दुलहीको रूपमा अथवा यीशु ख्रिस्टको दुलहीको रूपमा मण्डलीलाई देखाएको छ, दर्शाएको छ। दुलही भन्ने बित्तिकै हामी के बुझ्छौँ? दुलही भनेको चाहिँ विवाहमा स्पेसल पर्सन, स्पेसल पर्सन। विवाहमा त्यहाँ राजा भए पनि, त्यहाँ विवाहमा अरू निकै ठुलो ठुलो अफिसरहरू भए पनि त्यहाँ सबैभन्दा स्पेसल व्यक्तिहरू को हुन्छ? दुलहा र दुलही हुन्छ।
अनि दुलहा भन्दा पनि बेसी दुलहीलाई चाहिँ दुलहीतिरको चाहिँ सबैको ध्यान आकर्षित भएको हुन्छ। त्यसरी नै हामी पनि यीशु ख्रिस्टको दुलही हो भनेर बाइबलमा बताएको छ। अनि यो अचम्मको रहस्य के छ भनेदेखि चाहिँ यीशु ख्रिस्ट र मण्डलीलाई चाहिँ एउटा पति र पत्नीको सम्बन्ध जस्तै दर्शाएको बाइबलमा। जसरी पतिले आफ्नो पत्नीलाई प्रेम माया गर्छ, उसको निम्ति सबै कुरा दिनलाई तयार हुन्छ, आफ्नो ज्यान समेत दिनलाई तयार हुन्छ, त्यसरी नै बाइबलमा पनि एउटा रहस्यको कुरा बताएको छ कि त्यो चाहिँ के हो भने चाहिँ मण्डली र यीशु ख्रिस्टलाई चाहिँ एउटा पति र पत्नीको सम्बन्ध जस्तै देखाएको छ। अनि तेस्रो पोइन्टमा चाहिँ मण्डली भनेको चाहिँ परमेश्वरको सन्तानहरू, परमेश्वरले चुन्नु भएको निजी प्रजा। यहाँ यसरी लेखेको छ मैले नेपालीमा, परमेश्वरको सन्तानहरू परमेश्वरलाई पुज्न र आराधना गर्न भेला हुने झुन्ड। अनि हिब्रू 10:25 पदमा के लेखेको छ भने चाहिँ त्यो हामी चाहिँ एक ठाउँमा के गर्नु अरे, भेला हुने गर्नु, भेला हुने बानी बसाल्नु, घरिघरि भेला हुनु भनेर त्यहाँ लेखिएको छ। त्यो चाहिँ हो परमेश्वरको सन्तानहरू अथवा परमेश्वरको छोराछोरीहरू एक ठाउँमा आएर परमप्रभु परमेश्वरलाई के अरे आत्मा र सच्चाइमा आराधना गर्ने समूहलाई पनि मण्डली भनिन्छ। चौथोमा चाहिँ पहिलो तिमोथी 5:15 पदमा के लेखेको छ भने चाहिँ परमेश्वरको घर भनेर मण्डलीलाई बताएको छ। यहाँ यसरी लेखेको छ, ताकि कतै म ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। परमेश्वरको घराना लेखेको छ र इङ्ग्लिसमा लेखेको छ हाउस अफ गड, परमेश्वरको घर भनेर मण्डलीमा बताएको छ। यो तपाईँको निम्ति घर हो जहाँ तपाईँ भेला हुनुहुन्छ। यो मण्डली जहाँ तपाईँ भेला भएर यो स्थानीय मण्डली तपाईँको निम्ति एउटा घर जस्तै नै हो। हामी दुःखमा परेको बेलामा, के अरे हामीलाई समस्या परेको बेलामा, आइपरेको बेलामा हामीलाई घर चाहिन्छ। त्यसरी नै तपाईँलाई पनि, तपाईँ यस पृथ्वीमा बाँचिन्जेलसम्म तपाईँलाई परमेश्वरको घरको आवश्यकता पर्छ। है, मलाकी 3:10 पदमा पनि लेखेको छ कि दशंश चाहिँ भण्डारमा ल्याऊ ताकि मेरो घरमा चाहिँ भोजन रहोस् भनेर चाहिँ मेरो घर भन्ने बित्तिकै हामी परमेश्वरको मण्डलीलाई बुझ्छौँ। हामी अघि पनि हेरेका छौँ तर फेरि पनि दोहोऱ्याउनेछौँ। हामी पाँचौँ नम्बर पोइन्टमा चाहिँ हामी चाहिँ परमेश्वरको मन्दिर हौँ, परमेश्वरको मण्डली। पहिलो कोरिन्थी 3:16 पद र 6:19 पदमा रहेछ खासमा। त्यसमा चाहिँ लेखिएको छ कि हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ। तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ अनि तपाईँ एउटा मण्डली पनि हुनुहुन्छ। अनि सातौँ पोइन्टमा चाहिँ नम्बर 7मा चाहिँ परमेश्वरको निजी प्रजा। हामी मण्डली चाहिँ परमेश्वरको प्रजा अथवा परमेश्वरको आफ्नै मानिसहरू। अनि हामी राजकीय पुजारी, पवित्र जाति, परमेश्वरले चुनिएको जाति, परमेश्वरले बोलाएको जाति, परमेश्वरले अलग गरेर राखेको जाति चाहिँ मण्डली हो। पहिलो पत्रुस 2:9 पदमा त्यो लेखिएको छ कि हामी चाहिँ राजकीय पुजारी, है, राजकीय निजी प्रजा, राजकीय पुजारी, पवित्र जाति भनेर चाहिँ त्यहाँ लेखिएको छ। हामी चाहिँ एउटा स्पेसल जातिहरू हौँ, हामीलाई बोलाएको जातिहरू, हामी परमेश्वरले हामीलाई छान्नु भएको जातिहरू। अनि आठौँ नम्बरमा चाहिँ परमेश्वरको परिवार। हामी चाहिँ परमेश्वरको परिवार। अघि हामीले हेऱ्यौँ कि हामी घराना, परमेश्वरको घराना भनेर पहिलो तिमोथी 3:15 पदमा हामीले हेऱ्यौँ। हामी परमेश्वरको घराना त्यति मात्रै नभएर हामी चाहिँ परमेश्वरको घरको सदस्यहरू हौँ। We are the member of the God's family. परमेश्वरको परिवारको चाहिँ हामी सदस्यहरू हौँ। कसरी भन्दाखेरि चाहिँ हामी उहाँको घरानाको, उहाँको घरको मान्छेहरू, उहाँको परिवार। यूहन्ना रचित सुसमाचार उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने हक दिनुभयो।
जतिले।
है, जतिजनाले यीशु ख्रिस्टलाई ग्रहण गरेर आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन मानिलिएको छ, तिनीहरू चाहिँ के भएको छ अरे?
परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरीहरू, चिल्ड्रेन अफ गड भन्ने बित्तिकै, मण्डली भन्ने बित्तिकै मण्डली चाहिँ परमेश्वरको परिवार है। हामी कति आशिषित व्यक्तिहरू छौँ, किनभनेदेखि हामी चाहिँ परमेश्वरको परिवारको सदस्यहरू हौँ। अब मण्डली भनेको के चाहिँ? मण्डली भनेको कुरा हामी 7-8वटा पोइन्ट हामीले हेऱ्यौँ, तर मण्डली भनेको चाहिँ के चाहिँ होइन त भनेपछि मण्डली भनेको अघि मैले फेरि दोहोऱ्याउन चाहन्छु, अघि मैले तपाईँहरूलाई भनिसकेको छु, मण्डली भनेको चाहिँ काठ पात इँटा र सिमेन्टले बनिएको चर्च भवन, यो घर होइन, मण्डली होइन त्यो। मण्डली भनेको कुनै सामाजिक क्लब पनि होइन है। क्लब खोल्छौँ हामी, क्लबको मेम्बरसिप लिन्छौँ हामी, त्यो पनि होइन। मण्डली भनेको कुनै सङ्घ संस्था पनि होइन, डिनोमिनेसन पनि होइन। अच्याल पेन्टिकोस्टल अरे, कोही एलसेदाई अरे, कोही नन डिनोमिनेसन अरे, कोही ब्याप्टिस्ट अरे, कोही प्रेसबिटेरियन अरे, कोही सेभेन डेज एडभेन्टिस्ट अरे, कोही क्यारिस्मेटिक अरे, कोही के डिनोमिनेसन भनेको छ थुप्रै। अनि मण्डली भनेको पनि यो डिनोमिनेसन पनि होइन, बुझ्नुभयो? मण्डली भनेको कुनै सम्प्रदाय पनि होइन। सम्प्रदाय भनेको चाहिँ डिनोमिनेसन पनि होइन, सङ्घ संस्था होइन भन्नाले चाहिँ के बुझिन्छ भने हामी यो अर्गनाइजेसन होइन। जस्तो वर्ल्ड रिलिफ भयो, तपाईँले देख्नुहुन्छ यहाँको संस्था आइआरसी अरे, त्यहाँदेखि के के छ, रिसा अरे, अनि को के के छ अरू, क्याथोलिक च्यारिटी अरे, यो अर्गनाइजेसन पनि होइन मण्डली भनेको चाहिँ। अनि मण्डली भनेको भेटघाट र रमाइलो गर्ने ठाउँ पनि होइन। यद्यपि त्यो हुन्छ मण्डलीमा। मण्डलीमा एउटा रमाइलो के हुन्छ भने हामी भेटघाट गर्छौँ है, मान्छेहरूलाई भेटिरहन्छौँ, चिनिरहन्छौँ। तर यदि हामी चर्चमै आएन भनेदेखि त मान्छेहरूलाई पनि भेट्दैनौँ, देख्दैनौँ पनि, को हो कहाँ हो के चिनाजाना पनि हुँदैन। तर वास्तवमा खास मण्डलीको अर्थ चाहिँ यो भेटघाट गरेर रमाइलो गर्ने ठाउँ पनि होइन मण्डली। यद्यपि हाम्रो मण्डलीमा त्यो हुन्छ। मण्डलीको सदस्य लिएर मात्रै पनि उद्धार होइन। मण्डली भनेको चाहिँ यो मण्डलीको के अरे एउटा सदस्यता लिनु, मेम्बरसिप हो। इमानुएल इन्टरनेसनलमा आएर मेम्बरसिप लिएको छ, अनि त्यहाँ दशांश पनि दिन्छ, भेटी पनि दिन्छ, नानीहरू बेला बेला चर्च पनि पठाउँछ। त्यति मात्रै पनि होइन मण्डली, सदस्यता लिने ठाउँ पनि होइन। मण्डली भनेको चाहिँ उद्धार पाएका, यीशु ख्रिस्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेका विश्वासीहरू भेला भएर सङ्गति गर्ने, आराधना गर्ने समूह र झुन्डलाई चाहिँ स्थानीय मण्डली भनिन्छ। आमेन। अब मण्डली चाहिँ कस्तो भएको चाहिँ परमेश्वर चाहनुहुन्छ त है? म फेरि पनि पढ्दैछु, यो एफिसी 5 अध्यायमै त्यहाँ लेखिएको छ, मण्डलीलाई पवित्र बनाउनु उहाँले आफ्नो प्राण बलि दिनुभयो। मण्डलीलाई पानीले धोएर शुद्ध पार्न ख्रिस्टले सुसमाचार प्रयोग गर्नुभयो। उहाँले मण्डलीलाई महिमी दुलही बनाउनु तथा कलङ्क, चाउरी वा त्यस्तै कुनै त्रुटि रहित बनाउन तथा उनलाई शुद्ध र निर्दोष पार्नु आफैलाई बलि दिनुभयो। परमेश्वर चाहनुहुन्छ मण्डली चाहिँ निर्दोष, चाउरी नपरेको, कलङ्क रहित भनेको चाहिँ खोट रहितको, कुनै पनि त्रुटि रहितको, कुनै पनि अभाव नभएको, एकदमै जरिलो बन्ने मण्डली चाहिँ उहाँले चाहनुहुन्छ। अब भनौँ, आज संसारमा धेरै कम्ती केटाहरू छ जसले चाहिँ एकदमै नसुहाउने, मनै नपर्ने, कुरूप, एकदमै हेर्दाखेरि पनि एकदमै नसुहाउने खालको केटी, नराम्री न नराम्री केटीलाई बिहा गर्नु चाहँदैन नि कसैले पनि। यहाँ केटाहरूलाई सोध्यो भनेदेखि कोही पनि मान्दैन। आफ्नो श्रीमती चाहिँ एकदमै मैला, नराम्रो लुगा लगाएर, चाउरी परेर एकदमै नराम्रो भएर हिँडेको कुनै पनि श्रीमानहरू चाहँदैन। त्यसरी नै यीशु ख्रिस्ट पनि आफ्नो मण्डली चाहिँ खोट रहितको चाहनुहुन्छ, चाउरी परेको चाहनुहुन्न उहाँ, खोट भएको चाहनुहुन्न उहाँ, मण्डली बिग्रिएको मण्डली चाहनुहुन्न उहाँ, एकदमै झरिलो भरिलो परिपक्व भएको, हेर्दाखेरि राम्रो न राम्रो, सुन्दरी न सुन्दरी मण्डली परमेश्वर चाहनुहुन्छ, यीशु ख्रिस्ट चाहनुहुन्छ त्यो। अब त्यो मण्डली चाहिँ कसरी चाहिँ झरिलो भरिलो खोट रहितको भएर बस्छ त? कसरी चाहिँ भन्नुहोस् त?
तपाईँले आफ्नो श्रीमतीलाई 2 महिनासम्म खाना दिनु भएन भने तपाईँको श्रीमती राम्रै भएर बस्छ? बस्छ? हँ? तपाईँको श्रीमतीलाई राम्रो लुगै किनिदिनु भयो, जहिले पनि त्यो यत्रो पटुकी र त्यो 32 मुजा भएको गुनियो नै लगाएर हिँडाउनु भयो भनेदेखि तपाईँको श्रीमती सुहाउने, राम्री हुन्छ? हुँदैन नि। त्यसरी नै परमेश्वरले पनि आफ्नो मण्डलीको निम्ति एक मण्डली चाहिँ एकदमै राम्रो झरिलो भरिलो हुनुको निम्ति सबै कुराको प्रबन्ध उहाँले गर्नुभएको छ। त्यो चाहिँ कसरी भयो भनेदेखि चाहिँ उहाँले हामीले एफिसी 4:11 पदमा हेऱ्यौँ भनेदेखि इङ्ग्लिसमा भन्छ फाइभ फोल्ड मिनिस्ट्री उहाँले हामीलाई दिनुभएको छ, ताकि मण्डली चाहिँ परिपक्व होस्, सेवाको निम्ति, मिनिस्ट्रीको निम्ति तयार होस् भनेर चाहिँ 5 किसिमको सेवकाईको वरदानहरू परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो विषय लिएर हामी अरू हप्ता नै वर्णन हेर्नेछौँ। मण्डलीमा पास्टर किन चाहिन्छ, पास्टरको सेवकाई के हो, पास्टर भनेको को हो? यद्यपि बाइबलमा एक दुई ठाउँमा मात्रै पास्टर भन्ने शब्द प्रयोग गरेको छ, तर आज संसारमा मण्डलीमा प्रशस्तै पास्टरहरू हामी किन देख्न सक्छौँ भन्ने कुरा चाहिँ हामी अर्को हप्ता हामी याद गर्नेछौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ आजको यो ऱ्यापअप गर्नुको लागि चाहिँ मण्डली ख्रिस्टको शरीर हो। बुझ्नुभयो के अरे? मण्डली ख्रिस्टको शरीर हो। अनि यो मण्डली चाहिँ ख्रिस्टको दुलही पनि हो, परमेश्वरको परिवार हो, परमेश्वरको घर हो। परमेश्वरले रगतले किन्नु भएको मण्डली चाहिँ बगाल पनि हो। है, हाम्रो बगाल छ यो। अनि यो मण्डली चाहिँ झरिलो भरिलो भएर बसेको परमेश्वर चाहनुहुन्छ। आमेन, हालेलुया। हाम्रो मण्डली, हाम्रो इमानुएल इन्टरनेसनल मण्डली चाहिँ खोट भएको, एउटामा खोडे भएको परमेश्वर चाहनुहुन्न। यो मण्डली चाहिँ झरिलो भरिलो भएर बसेको चाहनुहुन्छ। अनि त्यो किसिमको मण्डलीलाई लिनको निम्ति चाहिँ येशू ख्रिस्ट फेरि पनि बादलमा आउनुहुँदैछ। आमेन। अनि त्यो बादलमा आउनेवाला येशू ख्रिस्टको निम्ति चाहिँ येशू ख्रिस्ट जो हाम्रो दुलहा हुनुहुन्छ उहाँ आउनुहुँदैछ। अनि हामी मण्डली चाहिँ तयार भएर बस्नुपर्छ। आमेन। र आजको वचनमा म यति नै राख्छु र परमेश्वर यो वचनमा आशिष दियोस्।